नमस्कार, बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 10 गते बुधबार, तदनुसार 2023 मे महिनाको 24 तारिक। अब लागौं बीएस खबरका प्रमुख खबर शीर्षकहरूबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको कार्यालयद्वारा बुधबार अदालतमा अभियोजन दर्ता गर्दै नीति तथा कार्यक्रमले राष्ट्रिय आकांक्षालाई पूरा गर्ने उद्देश्य राखेको प्रधानमन्त्री प्रचण्डको भनाई। नीति तथा कार्यक्रमको विषयमाथि संसदमा हुने छलफल कर्मकाण्डी मात्र भएको अध्यक्ष तिमिल्सिनाको जिकिर। सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर बनेको अध्यक्ष ओलीको आरोप। र जिम्बाब्वेमा हुने आइसिसी विश्वकप छनौट खेलमा नेपाल समूह एबाट खेल्दै। अब सुरु गरौँ खबरहरू विस्तारमा। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नक्कली भुटानी शरणार्थी ठगी प्रकरणमा बुधबार अदालतमा अभियोजन दर्ता गर्ने गरी अन्तिम तयारी गरिरहेको छ। अभियोजनका लागि गठित 8 सदस्यीय समितिले सोमबार प्रहरीले बुझाएको राय सहितको प्रतिवेदन अध्ययन गरी अभियोजन पत्र तयार गरिरहेको कार्यालय प्रमुख सह न्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिए। उनले भने, बुधबार मुद्दा दर्ता गर्ने गरी अध्ययन गरिरहेका छौँ। प्रहरीको रायमाथि केही थपघट गरेर अभियोजन दर्ता हुन सक्छ। अहिले अध्ययनकै चरणमा रहेकाले यही हुन्छ भन्ने अवस्था छैन। जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा सयौं नागरिकको करोडौं रकम ठगी गरेको घटनाको अनुसन्धान प्रतिवेदन सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार म्याद थपका लागि अदालतमा पेश गरिएकोमा हिरासतमा राख्नका लागि अदालतबाट थप 2 दिन म्याद पाएको हो। थपिएको 2 दिनको म्यादभित्रमा अब जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोजन दर्ता गर्नुपर्छ। शरणार्थी प्रकरणमा प्रहरीले पूर्व मन्त्री र बहालवाला सचिव सहित 16 जनालाई पक्राउ गरेको छ। पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद टोपबहादुर रायमाझीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरू बीचको लेनदेनका क्रममा गृह मन्त्रालयभित्रै विवाद भएको दावी गरेका छन्। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उनले आफू काम विशेषले गृह मन्त्रालयमा जाँदा लेनदेनको विवाद प्रत्यक्ष रूपमा सुनेको दावी गरे। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो कार्यकालमा मन्त्रालयबाट प्रतिवेदन फेरबदल भएको काममा आफू संलग्न नभएको जिकिर गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीलाई बयान दिने क्रममा उनले कतिपय अधिकार प्रत्यायोजन गरिएको भन्दै अभिलेख राख्ने जिम्मेवारी प्रशासनिक प्रकृतिको हुने भनी सचिवलाई त्यसबारे बुझ्न आग्रह गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले अनुसन्धान प्रयोजनका क्रममा सूचना सङ्कलन एवं विश्लेषणका लागि आफूले शरणार्थी प्रकरणका गिरोहसँग सम्पर्क गरेको दावी गरेका छन्। पक्राउ परेपछि प्रहरीसँगको बयानका क्रममा उनले सूचना सङ्कलनका लागि विवादास्पद व्यक्तिसँग सम्पर्क भएको र भुटानी शरणार्थीको प्रक्रिया टुङ्ग्याउन त्यसको उपयोग गरिएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमले देशका सामु विद्यमान चुनौतीको सामना गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य लिएको बताएका छन्। यही जेठ 5 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आर्थिक वर्ष 2080-81 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सदस्यहरूले उठाएको प्रश्नको जवाफमा उनले नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको दस्तावेजका रूपमा रहेकाले युगान्तकारी दिशामा अगाडि बढ्ने सन्दर्भमा कोसेढुङ्गा साबित हुने दावी गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारको नीति तथा कार्यक्रममाथि सङ्घीय संसदमा हुने छलफल कर्मकाण्डी जस्तै भएको बताएका छन्। स्पिकर फोरम र एमसीडीएफको संयुक्त आयोजनामा आयोजित जलवायु परिवर्तन सम्बन्धी नीतिगत बहसलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल्सिनाले संसदमा नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी छ। यस क्रममा कतिपय समेट्नुपर्ने सुझाव पनि आएका हुन्छन्, तर त्यसमा केही हुँदैन, छलफल मात्र हुन्छ। उनले बजेटमा पनि त्यस्तै हुने र बजेट पेश भइसकेपछि त्यसमा घटबढ गर्नुपर्ने कुरा सुझावका रूपमा आए पनि त्यसमाथि केही नहुने हामीलाई थाहा नै छ भने।
अध्यक्ष तिमिल्सिनाले सरकारको नीति तथा कार्यक्रम एवं बजेटका नाममा हुने छलफललाई औचित्यपूर्ण बनाउनु पर्ने सुझाव पनि दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले लोक कल्याणकारी विज्ञापन बापत मिडियालाई उपलब्ध गराउँदै आएको रकम नरोकिने बताएकी छन्। नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समितिको ज्ञापन पत्र बुझ्दै उनले जुनसुकै हालतमा पनि लोक कल्याणकारी विज्ञापन बापतको रकम उपलब्ध गराइने प्रतिबद्धता जनाएकी छन्। राष्ट्रिय सभामा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल सकिएको छ। राष्ट्रिय सभाको बैठकमा आर्थिक वर्ष 80-81 का लागि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सत्तापक्षका सांसदले यसको प्रभावकारी कार्यान्वयन गरेर जानुपर्ने धारणा राखे भने प्रतिपक्षी सांसदले नीति तथा कार्यक्रमले मुलुकको वर्तमान समस्या समाधान गर्न नसक्ने जिकिर गरेका छन्। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 51.31 अङ्कले उकालो लागेर 1942.63मा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रम र बजेटलाई एकै दस्तावेजमा आधारित हुने गरी प्रस्तुत गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसद डाक्टर वाग्लेले सरकारको नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज भए पनि यसमा भएका राम्रा पक्षलाई कार्यान्वयनमा लान आवश्यक रहेको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर रहेको टिप्पणी गरेका छन्। मंगलबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एमाले जनसङ्गठनहरूको पदाधिकारी भेलामा उनले सरकारले विदेशीसँग एउटा कुरा र संसदमा अर्कै कुरा गर्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गरे। अध्यक्ष ओलीले मुलुकको आर्थिक अवस्था क्षत विक्षत अवस्थामा पुगेको र राजनीति अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेकोले गर्दै सतर्क भएर काम गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। मन्त्री परिषदको बैठकले असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले प्रत्येक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जापान सरकारबाट प्राप्त हुने मानव संसाधन विकास छात्रवृत्तिका लागि 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि बताएकी छन्। जिम्बाब्वेमा आयोजना हुने आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा नेपाल समूह एमा परेको छ। आइसिसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपाल समूह एमा परेको हो। नेपालको समूहबाट वेस्ट इन्डिज, आयोजक जिम्बाब्वे, अमेरिका र नेदरल्यान्ड्स रहेका छन्। यस्तै समूह बीमा ओमान, श्रीलङ्का, स्कटल्यान्ड, आयरल्यान्ड र संयुक्त अरब इमिरेट्स युएई रहेका छन्। आगामी असार 3 गतेदेखि असार 24 सम्म जिम्बाब्वेमा आयोजना हुने उक्त प्रतियोगितामा विभिन्न 10 राष्ट्रले भाग लिनेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ दिन।